गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। आज म नयाँ बस पार्कदेखि हिँड्दैछु। अब कतातिर गन्तव्य हुन्छ हेर्दै जाउँ, भिडियोमा बनिरहँ। आज म सिङ्गल छु, हिजोसम्म भाइहरू थियो, आज म सिङ्गल छु। I hope guys तपाईँहरू सबैलाई राम्रै लाग्छ होला मेरो भिडियो भन्ने मलाई पुनः आशा छ। अहिले चाहिँ भनेको म नयाँ बस पार्कमा, गङ्गापुर नयाँ बस पार्कमा बाटो क्रस गर्दैछु। पुल छैन, पहिला त यहाँ नयाँ बस पार्कमा पुल थियो, आकाशे पुल थियो है। बाटो क्रस गर्न सजिलो हुन्थ्यो। अहिले चाहिँ भनेको बाटो बिचैबाट क्रस गर्नुपर्ने अवस्था। यस्तै छ जिन्दगी गाइज, जिन्दगी गाँडो स्यान्थेरेम भन्ने पारा भएको छ। बाइक छैन, बाइक घरमै छ। पैदल यात्रा रमाइलो गर्नुहोस् मेरो पैदल यात्राको भिडियोसँगै। महाराजगञ्जदेखि उत्तरतर्फ लागेको छु, बुढा नीलकण्ठ जाँदैछु। अहिले बसभित्र यात्रा गरिरहेको छु। फाइनली अहिले म बुढा नीलकण्ठ आइपुगेको छु। लोकेसन मार्क गर्दै हिँड्दै, बिहान खाजा खाइएको छैन, के खानु अहिले नै भनेर है खाइएको छैन। पक्कै पनि गेट होला बुढा नीलकण्ठको। मेरो पछाडि गेट देख्न सकिन्छ बुढा नीलकण्ठ छिर्ने। अब हेर्नुपर्छ बुढा नीलकण्ठभित्र गएर के कस्तो छ। Okay, let's follow me guys. Finally म चाहिँ बुढा नीलकण्ठ मन्दिरमा छु। बुढा नीलकण्ठ एकदमै सुतिराख्नु भएको छ। हेरौँ मित्रहरू केही बेर बुढा नीलकण्ठको भिडियो पनि। अहिले म बुढा नीलकण्ठबाट अब महाराजगञ्जसम्म यस माइक्रोमा जाँदैछु। त्यहाँदेखि चाहिँ पाटन दरबार जाने हो।
2 hours later.
महाराजगञ्जदेखि सातो बाटोको गाडीमा चढेर जाँदैछु। अहिले बसभित्र हो, अघि माइक्रोमा थिएँ, अब अहिले बसमा। बस यात्रा जारी छ, यात्रा गरिरहेको छ अझैसम्म। चक्रपथको वरिपरि घुम्या घुमै रमाइलो छ जिन्दगी। अहिले भनेको सातो बाटोमा बाटो क्रस गर्दै सातो बाटोमा आइपुगेको छ। हाम्रो ट्राफिक दाइले हातको इसाराले जाऊ आऊ भन्दै बाटो बिचमा बसेर रमाइलो छ बाटोमा हिँड्दाको दृश्यहरू। म लगनखेलको बस पार्कमा आइपुगेको छु। त्यो पछाडि देखिन्छ लगनखेलको बस पार्क। उता साइडबाट म हिँडिरहेको छु। हिँड्दा हिँड्दै सातो बाटोदेखि लगनखेल आइपुगेको छु। अहिले लगनखेलको मार्केट पुरा होलसेल मार्केट जस्तो लाग्दो रहेछ यहाँ। 190मा रे कपडाहरू पछाडि कराउँदैछन्, सब्जी मन्डी जस्तै लगनखेलको लुगा पसल सबै बाहिर झुन्ड्याएर बेच्न राखेका छन्। वा पुरै यहाँ पो रमाइलो रहेछ त। कहाँ पो आयो जस्तो लाग्यो यहाँ आउँदा त यार। ए पहिला त्यो एउटा इटरीको मेरो जुन भिडियो थियो, इटरीको बजार घुमेको भिडियो, त्यस भिडियोमा ठ्याक्कै सब्जी मन्डीमा कराए जस्तै त्यस्तै त्यस्तै पो लाग्यो त।
अनि दाइलाई नै उतै पसलमै गएर नि।
लगनखेलको के भन्छ बजार मार्केट, लगनखेलको मार्केट। यहाँ चाहिँ दुवै तर्फ देखिन्छ मार्केट बजार एकदमै धेरै छ। जे चाहिए पनि झोलाहरू भयो, सिजीको झोलाहरू के के हो, 150 290मा लुगाहरू एकदमै सस्तो सस्तो ठाउँ लगनखेलमा। सस्तो लुगाहरू चाहिएमा लगनखेल सम्झौँ काठमाडौँ आएपछि। वाउ, टु बिग मार्केट लगनखेल, एकदमै भिड हुने ठाउँ। वाउ, क्या दामी यार। फाइनली म पाटन दरबार आइपुगेको छु। यो पछाडि देखिँदैछ निर्माण कार्य, यहाँ अब बनाउने कार्य धमाधम भइरहेको रहेछ। पाटन दरबार स्क्वायर अहिले म आइपुगेको छु। एकदमै गर्मी छ दिउँसो घाममा हिँड्दा हिँड्ने क्रममा दरबार स्क्वायर आइपुग्यो। ओ my God, मेरो दाइ के छ, कति दिन भेट भयो यार?
एकदम सही छ मेरो भाइ।
यहाँ नरेश दाइलाई नि भेटेको छु।
ये मेरा सेवारो।
नमस्कार। आज काठमाडौँमा लगभग हामी त कञ्चनजङ्घादेखि भेट भएको छैन होला त्यति साह्रो होइन?
छैन नि।
कञ्चनजङ्घा ट्रेकिङदेखि लगभग पहिलोचोटि भेट भएको होला।
हम लोग साथ में गए थे कंचनजंगा बेस कैंप हिल्स में।
अनि फोन गर्दा चाहिँ किन नउठाउनु भएको?
म उता थिएँ नि त, पूर्वै थिएँ नि त, म बसन्तपुरमा थिएँ।
कहाँ कहिले आउनु भएको?
म हिजो बेलुका मात्रै आइपुगेको।
ए बल्ल बल्ल आइपुग्यो।
यता मेरा भान्जी, ए मेरो साथी यता
यहाँ छ नि त कृष्ण मन्दिर। ए
होइन।
अहिले चाहिँ दरबार स्क्वायरमा घुमिँदैछ, साथमा नरेश दाई, अन्जु, गाउँको साथीभाइहरू भेट भएर घुमघाम कार्यक्रम हुँदैछ। बडा सुन्दर गिलास है इधर में।
पूरी स्टार कास्ट है।
हामी चाहिँ अहिले रसभरी खाँदैछौँ, रसभरी गर्मी भएर।
वो तारे जमीन पर में ये लड़का है,
हाम्रो अहिले हामीसँग एकदमै खुङ्खार प्रिन्टिङ गर्ने हाम्रो मित्र भेट हुनुभएको छ इन्डियाको।
हाँ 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 हाँ, गुजराती मूवी
ये नसीर साहब की वाइफ है,
किसका भाइ?
अहिले यहाँ बसेर चाहिँ गफगाफ हुँदैछ हामी पाटन दरबारमा।
नसरुद्दिन शाहको भी।
रत्ना पाठक।
उहाँको पनि युट्युब च्यानल रहेछ, Artist Yogi Kumar.
नसरुद्दिन शाह भनेको पुरानो artist.
Please guys गएर उहाँको पनि एकचोटि सर्च गर्नु होला युट्युबमा। एकदमै राम्रो 3D प्रिन्टिङहरू भएको आर्ट्स गरेर लगाउनु भएको छ। अहिले हामी लाफिङ खानलाई अन्जु र म भित्रमा जाँदैछौँ होटलमा। चलौँ। अरे बा, पुरै थर्किँदो रहेछ त। लाफिङ खानलाई अझै माथि जानुपर्ने। कस्तो हुन्छ पाटनको लाफिङ?
यो बटुकामा देखिएको चाहिँ लाफिङ भनिन्छ, यसलाई लाफिङ भनिँदो रहेछ। मलाई पनि पहिलोचोटि याद भयो र खान म पहिलोचोटि गएको। र अर्को किमा नुडल्स हो बफको, जुन चाहिँ बहिनी मसँग जाने बहिनीले चाहिँ किमा नुडल्स खाने रे, त्यही भएर उसलाई चाहिँ बफको किमा नुडल्स र म चाहिँ लाफिङ खाने भनेर अर्डर गरिएको छ। र गाइज पाटन दरबारमा गएर एकचोटि भिजिट गर्नुहोला, लाफिङ चाहिँ अवश्य खानुहोला। हामीले एकचोटि पाटन दरबार गएर लाफिङ चाहिँ ट्राई गर्नै पर्ने हुन्छ। लाफिङ चाहिँ खानका लागि भए पनि म पाटन दरबारसम्म गएको छु।
यो चाहिँ लाफिङ एकदमै यो यहाँको स्पेसल पाटनको
टिबेटियन फुड।
लाफिङ खाएर हाँसेको हाँसेको हुन्छ फेरि हाँसिँदैन नि।
लाफिङ होइन नि त, लापिङ हो नि त यो। कस्तो लाग्यो तपाईँलाई? फर्स्ट टाइम हो खाएको?
पहिलोचोटि यो खायो, कस्तो
कस्तो कस्तो हुन्छ नि पहिलोचोटि खाँदा त,
के को स्वादै थाहा पाइनँ हौ मैले, के को के को।
बानी हुनुपर्छ सबै। सुरुमा म त।
Blue, the feeling behind my eyes. You stood out 'cause you were in Back to my cold apartment. Distance sucks, but at least I'm still with you. White out skies, middle November. You and I, flights to wherever. I don't mind as long as it's with you. As long as it's with
अहिले भनेको अब अन्जु पठाउ बोलाएर उसको रुम घरतर्फ लाग्न आँटेछ र म पनि यहाँदेखि यहाँ पठाउ गर्दैछ पठाउ, र म पनि यहाँदेखि अब नरेश दाइहरूकोतिर जाँदैछु।
घर जानु लाग्यो। यस्तो हुन्छ पठाउ, राइडर भेटाएन। एकछिन हिँड्दाखेरि यहाँनिर मेरो कलेजो निस्किन आँटिसक्यो, दाइ फेरि हिँड्दै जाने अरे झम्सिखेल।
यो 1.5 किलोमिटर त रहेछ यहाँदेखि, 1.5 19-20 मिनट त लाग्ने रहेछ नि, त्यति त हिँडिहालिन्छ नि हो। हिँडेर बाटो अलि देखिन्छ क्या, लोकेसन गुगलमा लोकेसन हाल्ने हो, पैदल यात्रा झ्याम्की झ्याम हिँड्ने हो। अन्जुलाई अब बाई बाई गर्दै पठाउमा पठाएर म चाहिँ हिँड्दैछु। ल बाई बाई। हौ के म अहिले भनेको अब त्यो बहिनीलाई उसको होस्टेलतिर पठाउँदै म चाहिँ हिँड्दै झम्सीखेल जाँदैछु। झम्सीखेल
फाइनली म नरेश दाईको होटलमा पुगेको छु है। यहाँ चाहिँ नरेश दाईको होटलमा आज अब एक दुई दिन बसाइ हुन्छ, त्यस पछाडि फेरि म यहाँदेखि निस्केर अब अरू ठाउँ जानेछु।
ठ्याक्कै यो लोकेसन चाहिँ झम्सीखेल अचार घरकै छेउमा छ। यो अचार घर भनेपछि लोकेसन देखिहालिन्छ। यो मेरो पछाडि देखिएको अचार घर हो। यसकै ठ्याक्कै देब्रेपट्टि साइडमा चाहिँ बनिँदैछ हाम्रो झुमा दिदीको रेस्टुरेन्ट। जो कोही पनि आउनु चाहनुहुनेले अब अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अब बनिसकेपछि सबैलाई खबर हुने नै छ।
Blue, the feeling behind my eyes. You stood out 'cause you were in red. Then, against my intention.
खोर्सानी छ? खै हरियो चाहिँ ल्याउ त।